मलाई चाहिँ लेखकले समीक्षा, छोटो समीक्षा गरिदिनु भनेर भन्नुभएकोले मैले विषयान्तर नहोस् भनेर मैले लेखेको छु, त्यो म प्रस्तुत गर्नेछु। यद्यपि त्योभन्दा अगाडि म केही उहाँसँगको मेरो अन्तरङ्ग कुराहरू गर्न चाहन्छु। सचित राईजीले यो माङखिम पुस्तक तयार पार्ने क्रममा मसँग उहाँले धेरै कुराहरू सेयर गर्नुभएको छ र किताब तयार भइसकेपछि छापाबाट प्रेसबाट आइसकेपछि सुरुमै मलाई दिनुभयो र त्यो पुस्तक पढ्ने पनि निकै रमाइलो संयोगहरू मिल्यो। पुस्तक लिएर म नेपालगञ्जमा पढ्न पुगेँ, त्यसपछि जनकपुरमा पढ्न पुगेँ। अत्यन्त महत्त्वपूर्ण लेखहरू, जति पढ्यो त्यति नै पढौँ लाग्ने, रोचक पनि। भुइँचालो आउँदा उहाँ पिताजी बन्ने क्रममा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ अब छोराको अथवा हुने बच्चाको चाहिँ चिन्ताले उहाँ गाउँ जान खोज्नु भएको थियो। मैले भने बच्चाको लागि आमाको कोखभन्दा सुरक्षित ठाउँ कहाँ हुनसक्छ, गाउँका मान्छेहरू उसको लागि डेलिभरीको लागि सहर आउँछन्, तपाईँ गाउँ जाँदै हुनुहुन्छ भनेर भनेको थिएँ। यस्तो रोचक कुराहरू। त्यस्तै उहाँले यी एक किसिमका रोचक कुराहरू मात्रै समेट्नु भएको छैन। आमाको जो उहाँको आमाको देहावसान भयो, ती घटनाहरूलाई जसरी उहाँले प्रस्तुत गर्नुभएको छ अत्यन्त मार्मिक किसिमले। त्यो किताब, त्यो लेख पढ्दा मैले उहाँको किताब पढ्न मैले चाहिँ धेरैचोटि रोक्नु पर्यो। आँसु चाहिँ धेरै चाहिँ मेरो चाहिँ बग्यो कि मैले चाहिँ आँसु पुछ्नकै लागि पनि आँसु पखाल्नलाई धेरैचोटि म चाहिँ यो चाहिँ बाथरुम जानु पर्यो र किताब चाहिँ पढ्न रोक्नु परेको अवस्था र अत्यन्त यो महत्त्वपूर्ण कृति छ। म यो बारेमा यसरी मौखिकभन्दा केही पढेर यहाँ समक्ष आफ्नो कुरा राख्न चाहन्छु। माङखिम खोज पत्रकारिता, संस्मरण र आत्मवृत्तान्त लेखन विधिबाट तयार भएको केही राजनीतिक, केही ऐतिहासिक, केही धार्मिक, केही सांस्कृतिक, केही सामाजिक र केही आर्थिक क्षेत्रका रोचक, अस्पष्ट, रहस्यमय एवं पेचिला विविध विषयवस्तु समेटिएका एक महत्त्वपूर्ण पुस्तक हो। यस अतिरिक्त कुशल पत्रकार, कवि र लेखकका रूपमा आफ्नो पहिचान बनाउन सफल बहुप्रतिभाशाली स्रष्टा सचित राईजीको राम कहानीको एक अध्याय पनि हो भन्ने लाग्छ। सचितले केवल लेखक हुने रहरले मात्र यो पुस्तक तयार पारेका छैनन्, बरु जीवन र इतिहास निमोठिएका रामप्रसाद राई, रत्नकुमार बान्तवा जस्ता क्रान्तिकारी योद्धाहरूको कथा कहानीलाई केलाएर सत्ताधारी वर्गलाई चिमोट्ने साहस गरेका छन्। यहाँ कवि बैरागी काइला दाईले भन्नुभए जस्तै खतरा मोलेका छन् उनले। खुसीको कुरा, उनको यो पुस्तक तयार भएपछि एक हप्तामा एक तहमा ती योद्धाहरूको बारेमा पुनः चर्चा चल्यो र नेपाल सरकारले केही हप्ता अघि मात्रै रत्नकुमार बान्तवा समेतलाई शहीद घोषणा गरी राम्रो काम गरेको छ। आशा छ रामप्रसाद राईलाई पनि चाँडै उचित सम्मान गरिनेछ। प्रत्यक्ष वा परोक्ष रूपले यस्ता सत्कार्यका लागि विमोचन पूर्व नै यो पुस्तक सहायक सिद्ध हुनु खुसीको कुरा हो। यो पुस्तकमा लेखकले आफ्नो भावना, अनुभव र अनुभूति मात्र पोखेका छैनन्। कतिपय विषयवस्तुको गहिराइसम्म पुग्न निकै मेहनतका साथ अध्ययन अन्वेषण पनि गरेका छन्, जसले गर्दा यो पुस्तक सरस, सरल, स्तरीय र ओजनदार एक दस्तावेज बनेको छ। लेखकीय मन्तव्यको रूपमा यस कारण माङखिममा उनले मलाई गाउँठाउँ, धर्म तथा संस्कार संस्कृति चिनाउन मन लागेको छ। देखेर या सुनेर या त भोगेर जाने हुँला, कतै पढेर जाने हुँला, नजाने पनि जानेको जस्तो पनि गरेको हुँला। यस्तै कुराहरूको दस्तावेजीकरणमा लाग्ने अठोट लागेको छ भन्ने लेखकको अभिव्यक्ति र त्यसै गरी प्रशासकीय मन्तव्य अन्तर्गत हजारौँ युवा विदेश पलायन भइरहेको स्थितिमा केही युवा पुस्ता यस्ता पनि छन् जो विदेश होइन स्वदेशमै सपना बुनेर सजाउन लागि परेका छन्। त्यसका लागि अनेकौं हन्डललाई परास्त गर्दै जीवनको बिहानीको उज्यालो दिशातर्फ लम्किँदै अरूलाई पनि त्यसतर्फ बढ्न प्रेरणा दिइरहेका छन्, जसमध्ये मैले देखेको एक युवा सचित राई हुन् भनी यस पुस्तकका प्रकाशक संस्था इलाम हङकङ समाजका उपाध्यक्ष दिपा एवैले लेख्नुभएको मन्तव्यबाट यस कृतिको लेखन र प्रकाशनको औचित्य छर्लङ्ग बुझ्न सकिन्छ। विशेषतः चिया खेतीले चर्चित सुन्दर र समृद्ध इलाम जिल्लाको पश्चिमी भेग विकट र पिछडिएको अवस्थामा छ, जुन क्षेत्र कुनै बेला महागुरु फाल्गुनन्द, हाल उनको चेला आत्मानन्द लिङदेन, त्यसै गरेर जोसमनी सम्प्रदायका गुरुहरू नारायणदास, ज्योतिनन्द, सच्चिदानन्द र पछिल्लो समय ओमनन्द समेतले तपस्या गरेको तपोभूमि हो। त्यसैले यो क्षेत्र रवि बजारदेखि माङमालुङ हुँदै माङसेबुङ, लारुम्बा सम्मको क्षेत्रलाई धर्मगुरुहरूको गाउँको रूपमा चिनिने रहेछ। यही कारणले त्यो क्षेत्रलाई माङको खिम अथवा देवताको घर अर्थात् मन्दिर भएको बुझाइ लेखकको रहेको हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यस पावन भूमि माङमालुङ क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकिएमा यस कृतिमा भनिए झैँ धार्मिक तथा सांस्कृतिक पक्ष नै त्यस क्षेत्रको विकास र समृद्धिका मुख्य आधार बन्न सक्नेछ। यसरी यो कृति अत्यन्त महत्त्वपूर्ण, अर्थपूर्ण रहेको छ। यो सुन्दर कृति लेख्न ल्याउन सफल हुनुभएकोमा लेखक सचित राईजीलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। राम्रो कृति हङकङ इलामीले, हङकङ समाजले प्रकाशन गरेको छ। म त्यस संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।